This is Lal Entertainment.
बाँके कोहलपुरकी सुजता पौडेल यस रंगीन दुनियाँमा आबद्ध भएकी छिन्। पहिलो पटक यस क्षेत्रमा आगमनसँगै चर्चित गायिकाको गीतमा मोडलिङ गर्ने अवसर पाएकी छिन्। उक्त गीतमा स्वर चर्चित गायिका रजिना रिमालको रहेको छ। हिमांशु साईको शब्द र संगीतमा रहेको आउँछ तिम्रो याद पल पलमा बोलको गीतबाट मोडल सुजताले डेब्यू गर्न लागेकी हुन्। सानैदेखि नृत्य र अभिनयमा रुचि राख्ने सुजता भविष्यमा यसै पेसालाई आफ्नो करियर बनाउने सोचमा छिन्। साथीभाइहरूले डाक्टर, पाइलट बन्ने सपना बोके झैँ मोडल सुजताले यो पेसा अँगालेकी हुन्। सुरु सुरुमा घर परिवारबाट खासै सपोर्ट नमिले पनि हाल आएर परिवारको सपोर्ट मिलेको मोडल सुजता यी खबर पत्रिकाका संवाददातालाई बताउँछिन्। कोहलपुरको एउटा प्रतिष्ठित व्यापारीको पहिचान बनाइसकेका उनका बुवाले नन्दलाल पौडेल पहिले खासै सपोर्ट नगरे पनि अहिले आएर सपोर्ट गर्नुभएको मोडल सुजता बताउँछिन्। आउँछ तिम्रो याद मलाई पल पलको सुटिङ नेपालगञ्ज, कोहलपुर, बर्दिया, निकुञ्ज वरपर हुने जानकारी निर्देशक समीरमान श्रेष्ठले बताएका छन्। सम्पादन र छायाङ्कन शैलेन्द्र गौतम निर्महीको रहनेछ। यसैगरी मोडल सुजतासँगै अभिनयमा कैलालीकै एसके जोलाको रहनेछ। उनी यस गीतको लिड रोलमा रहेर अभिनय गर्ने बताए। मोडल सुजता भन्छन्, सानैदेखि सपना बल्ल पुरा भएको छ। अब अरू सबै कठिन यात्राको जिम्मा सपोर्ट गर्ने दर्शक, साथीभाइ, आफन्तलाई दिएको छु, मोडल सुजता निर्धक्क साथ भन्छन्। भाद्र 8 पछि कार्तिक 17 गतेलाई रिलिज कन्फर्म गरिएको फिल्म झ्याइकुटीको प्रदर्शन फेरि पोस्टपोन भएको छ। अब यो फिल्म मङ्सिर 1 गतेबाट देशव्यापी प्रदर्शनमा आउने वितरक सुनिल मानन्दरले जानकारी दिए। कार्तिक 17 गते निशा अधिकारी अभिनीत फिल्म रोमियो प्रदर्शनमा आउने भएपछि झ्याइकुटीको प्रदर्शन मिति सारिएको हो। फिल्म झ्याइकुटीलाई निशा अधिकारीले पहिलो पटक निर्माण गरेकी हुन्। सिमोज सुनवारले निर्देशन गरेको फिल्ममा नायक सौगात मल्ल र नायिका बेनिसा हमालको मुख्य भूमिका छ। निशा अधिकारी र सिमोज सुनवार मिलेर यो फिल्म निर्माण गरेका हुन्। दयाराम दाहाल निर्देशित चलचित्र रानीमा मलिना जोशी शीर्ष भूमिकामा रानीको रूपमा प्रस्तुत भएकी छिन् भने नायक अनुप विक्रम साई, नवनायकहरू सरुक ताम्राकार र मनिष सुन्दर श्रेष्ठको मुख्य भूमिका रहेको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र रानीलाई भानु महर्जनले निर्माण गरेका हुन्। कार्तिक 2 गतेबाट सोलो रिलिजको मौका छोप्दै एक साता पछाडि सरेको फिल्म ऐश्वर्यासँग भिड्न अर्को नयाँ फिल्म तयार भएको छ। कार्तिक 9 गते निर्माता तथा निर्देशक रोज राणा निर्देशित चलचित्र मेरो पैसा खोइ प्रदर्शनमा आउने पक्का भएको छ। जानकारी अनुसार छठ पर्वलाई लक्षित गर्दै मेरो पैसा खोइ कार्तिक 9 गतेलाई आफ्नो प्रदर्शन मिति घोषणा गरेको हो। मेरो पैसा खोइलाई रोज राणाले निर्माण तथा निर्देशन गरेका हुन्। यसअघि यो फिल्म बलिउड निर्देशक विवेक शर्माले निर्देशन गर्ने खबर थियो, तर आफूले निर्देशन गरेको फुटेज सबै डिलिट गरेर भारत भागेपछि फिल्म निर्देशकको जिम्मेवारी रोजले सम्हालेका थिए। रोजले यसअघि विराज भट्टराईलाई लिएर जय परशुराम पनि निर्देशन गरेका थिए। पत्रकार ऋषि धमलाकी मोडल श्रीमती एलिजा गौतमले फिल्म घोषणा गरेकी छिन्। लामो समयदेखि फिल्म निर्माण र अभिनय गर्न कसरत गरिरहेकी एलिजाले बुधबार राजधानीमा एक कार्यक्रमका बीच फिल्म अनुराग घोषणा गरेकी हुन्। फिल्ममा एलिजाको नै मुख्य भूमिका छ भने उनीसँग मोडल दीपक घिमिरे रोमान्स गर्नेछन्। एलिजा गौतमको होम प्रोडक्सन कम्पनी एरिका फिल्मबाट निर्माण हुने फिल्मलाई सत्यराज चौलागाईले निर्देशन गर्नेछन्। करिब 1 करोडको बजेटमा निर्माण हुने फिल्मको छायाङ्कन काठमाडौँ, पोखरा, इलाममा हुनेछ। फिल्मलाई दीपक र एलिजा अलावा सरोज खनाल, रूपा राणा, निर्मल शर्मा लगायत कलाकारको पनि मुख्य भूमिका रहनेछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.